भर्खर त मजा आउँदैछ यार, हैन? कस्तो सोल्टीहरूलाई नजिकबाट हेरेको है, यत्तिकै त गर्मीले एकदमै हुन्छ नि, ज्यान कस्तो भइरहेछ, त्यही माथि सोल्टीहरूलाई नजिकबाट हेरेको ढुक ढुक भयो भने। तर जज गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूभन्दा नि हट हट चाहिँ त्यहाँ छ सोल्टिनीहरू, एकदम च्वाक च्वाक प्वाट प्वाट हुनुहुन्छ यतापट्टि है। तर के गर्नु, आफू त है लेसबिन परिएन है, त्यसले गर्दा मलाई त तपाईँहरू नै मनपर्छ। आज कार्तिकको 29 गते है, मलाई तपाईँहरू देख्दाखेरि चाहिँ मलाई एकदमै कार्तिकको महिनामै छु जस्तो फिल भइरहेछ हैन। सो म एउटा कुरा मात्रै भन्छु, वास्तवमा है मान्छेको चरित्रमाथि धेरै औँला उठाइन्छ है, अनि कति मान्छेलाई चाहिँ हुन्छ नि कुकुर जस्तो भन्छ, कतिलाई चाहिँ त्यो हुन्छ नि भ भा भा थाहा पाइहाल्नु भयो होइन, धेरै जनावरको नामसँग दाजिन्छ कि। तर मलाई लाग्छ संसारमा मान्छे जतिको सेक्सी र मान्छे जतिको घटिया त जनावरै छैन जस्तो लाग्छ मलाई है। अरे यार, कुकुरको पनि वर्षमा एकचोटि कार्तिक महिनामा मात्रै हुन्छ होइन, तपाईँहरूको त कुरै छोडौँ, बाह्रै महिना बाह्रै काल। सो हामीभन्दा पनि खतरा छ त्यो अङ्कलहरू है, बिहा गर्नु भएको छैन, दिनदिनै बुढीसँग पनि छ, बाहिर छम्मा पनि घुमाएकै छ है। सो तपाईँ हामी त केही पनि होइन, खासमा उहाँहरू जस्तो मान्छेहरू सेक्सी हो कि। टक्क गाडी चढे होइन, घरमा घर छँदैछ, पैसामा पैसा छँदैछ होइन, दुईवटा हातले तरुनी च्यापे हिँड्यो। त्यसैले पीडित को छ भन्दाखेरि पीडित तपाईँ र हामी जस्तो पैसा नभएको मान्छेहरू छ कि, रोजगार नभएको मान्छेहरू छ। त्यसैले म गभर्मेन्टलाई चाहिँ म यो माग गर्दछु कि अब यो चुनाव भइसकेपछि चाहिँ तपाईँ हामी सबैजना युवाहरू चाहिँ रोजगार रहन सकौँ, त्यस्तो खालको संविधान बनोस् अनि त्यस्तो खालको हुन्छ नि विकास होस् देशमा। सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ शुभकामना छ, राम्रो काम गरेको हेर्न पाऊँ है। ओके, अब है त एउटा गीत है। सपिङ गर्न जाउँ भनेर पार्छौ सधैँ हैरान, सपिङ गर्न जाउँ भनेर पार्छौ सधैँ हैरान, छाडा हुँदै गएको छ अचेल तिम्रो पहिरन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो, अलि ठुलो स्वरमा है, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। सबैजना ढाडे बिरालोहरूको लागि यो गीत। हे जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, उखर माउलो पैसा छुट्टी चिजै भएन, जवानीले पार्यो नि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो ढाडे बिरालो। Thank you. के गर्नु, गर्न त लिप किस नै गर्नु मन थियो है, तर अहिलेलाई चाहिँ फ्लाइङ किसले नै काम चलाऊँ है, किनभने यो कल्पना भरेर राति काम लाग्छ कि फेरि। तपाईँहरू यस्तो सेक्सी केटाहरू लाग्यो कि मलाई है, आज चाहिँ म तपाईँहरूलाई सम्झेर सुत्छु ल है। त्यसको लागि चाहिँ भौतिक शरीर नजिक हुन जरुरी छैन कि, मेरो कल्पनामा मेरो मानस पत्र।
तपाईँहरू हुनुहुन्छ है। So thank you so much. Hello Solte, last sexy रहेछ यार त्यो सोल्टी त। ओके, अबको पालोमा म अर्को एउटा गीत है, अब म तपाईँहरूको करिब 15 मिनट जति लिन्छु अझै है त। अलि पुग्दैन होला मेरो हात है, को कोलाई तिर्खा लाग्छ है? यता पुलिस दाजुहरूलाई लाग्यो भने माइन्ड नगर्नु होला है, पछाडि पास गरिदिनु होला है। फाल्न पाइँदैन है, त्यो खानुहोस् अनि इनर्जी बढाउनुहोस् है। ओके, त्यसमा चाहिँ मेरो जुठो परेको छ है हल्का, सब माया बस्छ। ओके, अबको पालोमा म नयाँ गीत गाउन चाहन्छु। को कोसँग छ जाली रुमाल? जो जसको रुमाल छ रुमाल निकाल्नुहोस्, जो जोसँग रुमाल छैन सर्ट फुकाल्नुहोस् त एकचोटि।
रुमाल त छ, निकाल्दिनँ।
सबैजनाको माथि हातमा रुमाल चाहिन्छ है मलाई। यो गीत जाली रुमाल सोल्टीलाई बैना भयो। तपाईँको रुमाल सेक्सी रहेछ, खै एकछिन पसिना पुछौँ त कस्तो रहेछ। रुमाल चाहिँ अलि हिजो त्यो हुन्छ नि ब्रो एक डेटिङ गरेर आए जस्तो छ है, कस्तो के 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 गनाइरहेछ कि भन्नाले त्यो हुन्छ नि लोसनहरू त्यो यताउता स्याम्पूहरू हुन्छ नि, यस्तो पुछेको हुनसक्छ कि है। अबको पालोमा चाहिँ म तपाईँहरूको लागि जाली रुमाल गाउन चाहन्छु। गाउनुभन्दा अगाडि चाहिँ म सम्झन चाहन्छु विशाल गुरुङलाई, जसले यो गीतमा मेल भोकल पनि उहाँले गर्नुभएको छ र यो गीतलाई एरेन्ज र मिक्सिङ पनि गर्नुभएको छ। विशाल गुरुङलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु। गाउनुभन्दा अगाडि म तपाईँलाई सिकाउँछु है त, यो गीत चाहिँ तपाईँहरूले पनि गाउनुपर्छ है सँगसँगै, म सिकाउँछु है। ओके सोल्टी, ओके। यो चाहिँ यो पार्ट चाहिँ धेरै केही पनि भन्नु पर्दैन। आहै लरबर है सबैजनाले, आहै लरबर, आहै लरबर, आहै लरबर, आहै लरबर, आहै लरबर, यति चाहिँ भन्नुपर्छ है तपाईँहरूले। Thank you. यो गीत गाउन चाहन्छु म जाली रुमाल। ल है, ल है, ल है। ओके, अब चाहिँ तपाईँहरूको लागि लास्ट सङ है। चाहन्छु नि त कहाँ हो र, अलि लाउड हुनु पर्यो के। चाहन्छु नि त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, हे अँध्यारोमा लाग्यो माया। काली छु म, बेलामा जुन बेलामा चाहिँ खुलेर लभ गर्न पाइँदैन थियो है, लुकेर गर्नु पर्थ्यो, त्यो बेलामा चाहिँ अँध्यारोमा यसो गाउँघरतिर पूजा आजा बिहे व्रतबन्धमा जाँदाखेरि टक्क रातिको बेलामा च्याप्पै समातेर माया लाउनुहुन्थ्यो कि, तर उहाँहरूलाई थाहा हुँदैन थियो कि त्यो काली छ कि गोरी भनेर है। यदि त्यति बेला म भए भए म गोरी नै हुन्थेँ। फेरि एउटा कारण पनि छ, त्यो बेलामा अहिलेको जस्तो बिजुली बत्तीहरू थिएन, त्यो भएर आफ्नै स्वास्नीलाई माया लाउन पनि अँध्यारो कुर्नु पर्थ्यो है। सो यो एउटा परिकल्पना मात्रै हो, यो तपाईँहरूको मनोरञ्जनको लागि मात्रै हो है। म एउटा सानो शब्द चाहिँ सुनाउँछु है म अगाडिको यो गीतमा मेल भोकल रहेको छ रामजी खाँडको, मेलोडी पनि उहाँकै रहेको छ र यसमा सेक्सी सेक्सी शब्द चाहिँ मैले लेखेको कि म एउटा सुनाउँछु गीतभन्दा अगाडि है त। गीतभन्दा अगाडि कालो रातमा रमाइलो रङ्ग भोजे हुनुहुन्थ्यो, मायालुसँग भो जिम्मल बोके, चान्चुने त कहाँ हो र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। Thank you जिम्मल बगैँचरी।
राष्ट्रिय दोहोरी गायक विभिन्न लाइभ प्रतियोगिता जित्न सफल रबिन लामिछाने र ज्योति मगरको 5 मिनट दोहोरी।
अब चाहिँ हामी खास गाउन त मन छ है, तर हाम्रो पुलिस दाजुहरूले चाहिँ रोक्न आदेश गरिराख्नु भएको छ कि, त्यसले गर्दा हामी सर्ट के कसो सोल्टा। तर मलाई थाहा छ आज हाम्रो पुलिस के सोल्टी पुरुष पनि होइन कि क्या हो, जो पुरुषको ज्योति मगर देख्दाखेरि हुन्छ नि उत्तेजना आउँदैन, त्यो मान्छे त पुरुषै होइन ल, हो कि होइन? त्यसैले संसारमा जति पनि राम्रा कुराहरू छन् सबै कुरालाई आफूले उपभोग गर्न नपाए पनि हेरेर भए पनि मजा लिन सिकौँ के, होइन त? सही हो। एनिवे उहाँले चाहिँ मजा आएको छैन भने पनि त्यो सोल्टालाई लास्टै मजा आइरहेको छ, जुङ्गा ठाटो भइसकेको छ त्यहाँ है। बरु गाह्रो साह्रो भएको भए उहाँको ड्युटी चाहिँ अफ गरिदिउँ अब है। टक्क चाचारो क्वार्टरमा गएर हुन्छ नि नुहाएर फ्रेस हुनुहोस् भन्न चाहन्छु म। तर यो रमाइलोको लागि मात्रै हो है, फेरि अन्यथा नलिनु होला। Thank you so much हाम्रो सुरक्षाकर्मी दाजुहरूलाई, यो यत्रो भिडमा पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। सो तपाईँहरू भएन भने हामी केही पनि होइन, त्यसैले हामी एउटै फ्यामिली हो अनि हामी हाँसो मजाक पनि चलिरहन्छ है, यसलाई अन्यथा नलिनु होला। फेरि सिरियसली लिएर फेरि पुलिस दाजुहरू भरे मलाई सौरा भेट्न आउनु होला भन्ने टेन्सन छ क्या। ओके रबिनजीसँग, औ फक सरी, रबिनजीसँग हामी दोहोरी खेल्न चाहन्छौँ है,
नमस्ते सबैजनालाई।
तर कसम यो बिचमा यस्तो खुट्टा जान्छ है, स्टेज कसले बनाएको है, बिचमा यस्तो खाल्टो परिरहेछ। सो